हामी विगत 5-6 वर्षदेखि नाटामा चाहिँ लगनशील भएर लाग्यौँ। हाम्रो पूर्व अध्यक्ष श्रीराम सिग्देलज्यूले डराएको बाटोमा हिँड्यौँ, जति सकिन्छ साथ दियौँ। थुप्रै कामहरू भए, देशको लागि भए, नेपालगञ्जको लागि भए, यो पश्चिम क्षेत्रको लागि भए, हामीले चाहिँ धेरै काम गऱ्यौँ। उहाँप्रति म चाहिँ धेरै आभारी छु र उहाँले गरेका कामलाई चाहिँ म छोड्ने छैन। उहाँ मेरो जति सक्दो चाहिँ क्षमताले भ्याएअनुसार ती कामलाई चाहिँ म निरन्तरता दिनेछु र पर्यटनबाट जुन कार्यक्रमहरू आउँछ, पर्यटन बोर्डबाट आएका कार्यक्रमहरूलाई पनि हामी सबै मिलेर सम्पूर्ण चाहिँ यो पर्यटनसँग सम्बन्धित व्यक्तिहरू मिलेर त्यसलाई पनि सफल पार्नेछौँ। र मेरो उद्देश्य खास गरी केमा छ भनेपछि हामी नाटा बाँके च्याप्टरका साथीहरू छौँ। हामीहरूले आफ्नो व्यवसायसँगै जोडेर कसरी चाहिँ थोरै आय आर्जन पनि बढाउन सकिन्छ र नाटालाई चाहिँ कसरी स्थायित्व गर्न सकिन्छ भन्ने मेरो चाहिँ ध्यान केन्द्रित त्यसैमा हुनेछ। किन भन्दाखेरि हामी अहिले पनि आफ्नो चाहिँ स्थायित्व, आफ्नो चाहिँ व्यवसायलाई चाहिँ स्थायित्व दिन नसकेको अवस्था छ। यो व्यवसायलाई चाहिँ कसरी निरन्तरता र कसरी स्थायित्व दिन सकिन्छ यो कुरामा चाहिँ हामीले सबभन्दा ध्यान दिनु जरुरी छ। कतिपय साथीहरूको त ठिक छ, कतिपय साथीहरूले चाहिँ राम्रै व्यापार गरिराख्नु भएको छ, तर कतिपय साथीहरूको चाहिँ त्यो व्यापारमा अलिकति अब कमी आएको छ। यसलाई चाहिँ हामी के गर्न सकिन्छ भने हामी त थुप्रै तालिम पनि लियौँ, यो बिचमा तालिम पनि लिइसक्यौँ, तालिम पनि भए। अब हामीले चाहिँ अब प्रमाणपत्र आज दिनुपर्ने, अस्ति दिनुपर्ने थियो, प्रमाणपत्र पनि त्यो चाहिँ अब आइसकेको छ, दिएको छैन। त्यो फेरि कार्यक्रममा चाहिँ प्रमाणपत्र पनि उपलब्ध गराउनेछौँ। र तालिमबाट लिएको कुरा कति ग्रहण गऱ्यौँ कि गरेनौँ र त्यो तालिमलाई कतिको प्राथमिकता दियौँ भन्ने कुरा चाहिँ हामीमा अलिकति मनन गर्नुपर्ने कुरा छ। तालिम त लिन्छौँ, तर त्यसलाई तालिममै सीमित राखेर हामी बाहिर गएपछि केही पनि गर्दैनौँ। यो कारणले गर्दाखेरि नै हामी अलिकति पछाडि परेका छौँ। कतिपय साथीहरूले त्यसलाई चाहिँ उपयोग गर्नुभएको छ, कति साथीहरूले उपयोग गर्नुभएको छैन र फेरि तालिम माग्दाखेरि पनि फेरि त्यस्तै हुनसक्छ। त्यस कारणले हामीले पहिला त हामी सक्षम हुनु पर्यो, हाम्रा चाहिँ स्टाफहरू सक्षम हुनु पर्यो, त्यस पछाडि हामीले गर्ने केही भन्ने कुरा चाहिँ गर्नु पर्यो। हामीले विदेशको टिकट काट्नलाई चाहिँ तालिम लियौँ, अनि त्यस पछाडि प्याकेजहरू गराउन तालिम लियौँ। खै त अहिलेसम्म त हामीले गराउन सकेका छैनौँ, इभन मैले पनि गराउन सकेको छैन, यो मेरो पनि कमजोरी हो। त्यस कारणले हामीले चाहिँ आफ्ना कमजोरीलाई पनि सच्याउँदै र अब कसरी गर्न सकिन्छ, हाम्रो अघि नै सबैबाट आइसकेको छ, बाँके राष्ट्रिय निकुञ्जलाई कसरी प्रमोट गर्ने। हामी बाँके राष्ट्रिय निकुञ्जलाई प्रमोट गर्न सक्यौँ भने र विदेशबाट आएका जुन पर्यटकहरूलाई एक दिन पनि यहाँ चाहिँ स्टे गराउन सक्यौँ भने होटलको व्यवसाय हुन्छ। अनि हाम्रो पनि के हुन्छ भनेपछि मानौँ ती पर्यटनहरू यहाँ बस्यो भनेपछि केही न केही हाम्रा चाहिँ टिकटिङका व्यवसाय पनि हुन सक्छन्, प्याकेजका कुरा पनि हामीले गर्न सक्छौँ। र हामीले पनि हाम्रो पनि कमजोरी के छ भनेपछि हाम्रो सबै साथीहरूबाट अथवा नाटाले गरौँ, के गरौँ भन्दाखेरि प्रत्येक होटलमा आफ्ना प्याकेज लिएर टाँसौँ, दिउँ उहाँहरूलाई। प्रत्येक जुन ठुला होटल छन्, स्टार होटल छन्, हाम्रो नाटाले चाहिँ प्याकेजका चाहिँ अब आफ्ना प्याकेजहरू दिएर उहाँहरूलाई दिउँ। उहाँहरूले के भन्नुहुन्छ भनेपछि ल फलानाको प्याकेज छ, यस्तो छ, यस्तो छ भनेर देखाउनुहुन्छ। हो, उहाँहरूले बनाउनु पर्ने थियो, उहाँहरूले बनाउन सक्नु भएन, हामीले बनाउँ। अब यसमा चाहिँ साथीहरू चाहिँ जागरुक हुनुभयो, जसले चाहिँ जान्नुभएको छ, जो सक्षम हुनुहुन्छ, दियो भनेपछि एक दिने प्याकेज गराउँ, दुई दिने प्याकेज गराउँ, अथवा पछि 5 घन्टाको प्याकेज गराउँ, जति सकिन्छ त्यसलाई चाहिँ हामीले प्रत्येक होटलमा साना साना प्याकेज भए पनि हामीले दिउँ। बागेश्वरी घुम्न लगाइजाउँ, बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ त्यो प्याकेज गराउँ, अनि त्यस पछाडि लगेर अनि केदारेश्वर घुम्ने गराउँला, अनि त्यस्तै अब अरू चाहिँ अब पार्कहरू घुम्ने एउटा सानो सानो प्याकेजहरू गराएर पनि आफ्ना गाडीहरू जस्तो हाम्रो हरि सरको गाडीहरू छन् उहाँहरूलाई पनि मोबिलाइज गर्न सकिन्छ। र यी प्याकेजहरूमा चाहिँ होटलले चाहिँ हामीलाई फोन गर्ने व्यवस्थापन हामीले गर्न सक्नुपर्छ र हामी अलिकति टिक्न सक्छौँ। र अरू कुरामा चाहिँ हामी के हो भनेपछि देशभित्र घुम्ने चाहिँ प्याकेज पनि हामीले बनाउन सकेका छैनौँ। काठमाडौँको सबै व्यवसाय र सबै नाटाका चाहिँ साथीहरू, सबै पर्यटन व्यवसायहरू र अनि ट्राभल एजेन्सी चल्ने कारण प्याकेजले नै हो। कुनै पनि अब प्रायःजसो चाहिँ विदेशी टिकट काट्ने र प्याकेज गर्नेहरूले डोमेस्टिक टिकट एकदमै काट्दै काट्नुहुन्न उहाँहरूले। तर हामी डोमेस्टिक टिकट नकाटिकन बाँच्नै नसक्ने भएको छौँ, किनभने हाम्रो कमाइ नै छैन। त्यस कारणले हामीले यसलाई चाहिँ प्रमुख ध्यान दिएर अब।
बाँके राष्ट्रिय निकुञ्जको कुरा आयो, हामी निकुञ्जमा जाउँ। अब अहिले चाहिँ वार्डन साहब यहीँ हुनुहुन्छ, मैले पनि उहाँहरूसँग केही अब कुरा राख्नलाई पनि उहाँहरूलाई चाहिँ एकदम बिन्ती गरेर अब उहाँको अमूल्य समयलाई चाहिँ मैले लिएर यहाँसम्म मैले बोलाएँ। र किन भनेपछि हाम्रो एकदमै गन्तव्य र पर्यटकको एकदम सम्भावना भएको बाँके राष्ट्रिय निकुञ्जलाई हामी के गरौँ त भन्दाखेरि प्रत्येक स्कुल स्कुलमा विद्यार्थी विद्यार्थीमा चाहिँ गएर छरौँ, त्यो चाहिँ प्रचार प्रसार होला। त्यो प्रचार प्रसार भइसकेपछि अनि बल्ल अर्को अर्को चाहिँ अब विद्यार्थीहरू, अरू व्यवसायहरू, अरू के अरे पर्यटकीय व्यक्तिहरू आउन सक्नुहुन्छ। र।